प्यारा विद्यार्थी भाइ बहिनीहरू, सधैँ झैँ आज पनि नेपाली परीक्षाको तयारी कसरी गर्ने भन्ने श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा दशौं प्रश्नमा सोधिने विषयवस्तुको बारेमा केही चर्चा गर्नेछु। र हिजो अस्तिसम्म हामीले प्रश्न नम्बर 1 देखि 9औं प्रश्नसम्मको चर्चा सुन्यौँ र आज बुँदा टिपोट, संक्षेपीकरण र व्यक्तिगत विवरणसँग सम्बद्ध दशौं प्रश्न हो र यसलाई ग्रिडमा वा तपाईहरूको पाठ्यपुस्तकको विशिष्टीकरण तालिकामा सोधिए अनुसार व्यक्तिगत विवरण चाहिँ त्यहाँ उल्लेख गरिएको छ। तर अहिलेसम्मको परीक्षामा दशौं नम्बरको प्रश्नमा व्यक्तिगत विवरण चाहिँ लेख भन्ने प्रश्न आएको मैले भेटेको छैन। र यो व्यावहारिक रूपमा चाहिँ व्यक्तिगत विवरण जुन बायोडाटा हो, जागिर खाँदा हरेक कुरामा चाहिँ त्यो चाहिन्छ र त्यो चाहिँ व्यावहारिक रूपमा चाहिँ ज्ञान होस् भन्ने हिसाबले त्यो राखिएको हो। र कहिलेकाहीँ अहिलेसम्म नसोधिएको भए तापनि त्यो कहिलेकाहीँ सोध्न पनि सकिन्छ। त्यसको लागि चाहिँ भाइ बहिनीहरूले त्यसको उत्तर दिन त्यति गाह्रो हुँदैन। अब संक्षेपीकरण र यो बुँदा टिपोट भन्ने प्रश्न पनि नयाँ होइन। यो 10 कक्षासम्म भाइ बहिनीहरूले पढेकै उत्तर दिएकै प्रश्न हो। र यसमा अब 10 कक्षामा विद्यार्थी भाइ बहिनीहरूले संक्षेपीकरण गर्ने, बुँदा टिपोट गर्ने एउटै रूपमा उहाँले लिनुहुन्थ्यो तपाईँहरूले। र बुँदा टिपोट गरेर संक्षेपीकरण गरेका अभ्यासहरू त्यहाँनिर थिए भने यहाँ एउटा मात्रै प्रश्न आउनेछ कि बुँदा टिपोट गर्न भनेर आउँछ कि चाहिँ संक्षेपीकरण गर्न भनेर आउँछ। त्यस हुनाले अब संक्षेपीकरण गर्ने कसरी, बुँदा टिपोट गर्ने कसरी भन्ने बारेमा यहाँ म केही चर्चा गर्नेछु। र अब त्यो संक्षेपीकरण गर्न आएको बुँदा टिपोट सबैभन्दा पहिला संक्षेपीकरण गर्नको लागि पनि बुँदा टिपोट गर्नको लागि पनि पहिला मानसिक रूपमा तयार हुनु पर्यो। बुँदा टिपोट गर्दैछु भन्ने हिसाबमा तयार हुनुपर्छ। र दिएको अनुच्छेद जुन चाहिँ अनुच्छेद छ त्यो दृष्टांश सामग्री जुन छ त्यसबाट पाठ्यपुस्तकभित्र रहेका बाहिरबाट दिँदैन, पाठ्यपुस्तकभित्रबाट रहेका जुन बोध प्रश्न छन् छोटा छोटा र दृष्टांश सामग्री जुन चाहिँ 216 पृष्ठभन्दा पछाडिका छन् तिनीहरूमा रहेका सामग्रीहरूलाई आधार मानेर हेर्नुहोला। तीमध्येबाट त्यहाँनिर दृष्टांश सामग्री मध्येबाट वा अगाडिका बोध को अनुच्छेदहरूबाट भाइ बहिनीहरूलाई सोध्ने हो। र त्यो चाहिँ 5 नम्बरको चाहिँ प्रश्न सोधिनेछ, 5 पूर्णाङ्कको। त्यसमा चाहिँ अब त्यो सोधिसकेपछि त्यो प्रश्नको उत्तर कसरी दिने त भन्ने सन्दर्भमा त्यो अनुच्छेद जुन छ अनुच्छेदलाई नबुझुन्जेल चाहिँ बारम्बार त्यसलाई चाहिँ दोहोऱ्याइ तेह्राइ पढ्नुपर्छ। र पहिलोचोटि पढ्दा बुझिएन, दोस्रोचोटि पढ्दा अन्डरलाइन गर्दै जाने, तेस्रोचोटि पढ्दा केही आशय बुझ्दै गइन्छ र अनि बल्ल त्यसको उत्तर लेख्न थाल्ने अर्थात् त्यसका बुँदा लेख्न थाल्ने, बुँदा टिपोट गर्ने। आफूले मुख्य ठानेका कुराहरूलाई अनुच्छेदमै रेखाङ्कन गर्दै जाने, अर्थात् त्यहाँनिर चाहिँ त्यो तपाईँले बुझेकै कुरालाई चाहिँ जुन बुझ्नुभयो पहिलाचोटि सरर पढ्नुहोस्, आँखाले पढ्नुहोस्, दोस्रोचोटि चाहिँ मनले पढ्दै जाने, अनि मनले पढ्दै गएर त्यसलाई अन्डरलाइन गर्दै जाने मुख्य ठानेका बुँदालाई, अनि तेस्रोचोटि चाहिँ त्यो मुख्य ठानेका बुँदाहरूकै आधारबाट कपीमा त्यसलाई बुँदागत रूपमा बनाएर 5वटा बुँदा तयारी गर्ने। दोहोरिएका त्यसमा कस्ता कस्ता कुराहरू ख्याल त्यसलाई हटाउने त भन्दा दोहोरिएका कतिपय अंशहरू हुन्छन्, व्याख्या गरिएका कतिपय कुराहरू हुन्छन्, अनि विशेषण दिएका कतिपय कुराहरू हुन्छन्, त्यस्तालाई रेखाङ्कित मुख्य कुराहरूलाई मात्र आधार मानेर बुँदा टिपोट गर्ने। दोहोरिएका कुरालाई हटाउने, व्याख्या विश्लेषण गरिएका कुरालाई हटाउने, विशेषण चाहिँ दिएका सम्मान विशेषण जुन चाहिँ दिएका त्यहाँ शब्दहरू हुन्छन् त्यस्ता शब्दहरूलाई पनि हटाएर मूल चाहिँ जुन हो त्यसलाई मात्रै त्यहाँ बुँदामा समावेश गर्ने प्रयत्न गर्ने। र बुँदा टिपोट गर्दा पनि कतिपय भाइ बहिनीहरूले त्यसलाई चाहिँ क्रियापदकै रूपमा अन्तिम समापिकै क्रियापदको रूपमा प्रयोग गर्ने गर्नुभएको छ। त्यो सामान्यतया त्यो बुँदा टिपोटमा त्यसरी गर्न मिल्दैन। बुँदा टिपोटमा असमापिका क्रिया प्रयोग गरेर बुँदा टिपोट गर्ने र बुँदाको अन्तमा समापिका क्रियाको प्रयोग गर्नु उपयुक्त हुँदैन। त्यसको ठाउँमा नु लेख्ने, जस्तो खानु, गएको, खाएको, अब खाने, यस्तो तरिकाले चाहिँ कमा दिँदै दिँदै जाने प्रत्येक बुँदामा। जस्ता असमापिका क्रियाको चाहिँ त्यहाँनिर प्रयोग गर्दै गएर त्यसलाई चाहिँ कमा दिँदै जाने, अल्पविराम दिँदै दिँदै जाने र अन्तमा गएर त्यहाँ अन्तिम बुँदामा चाहिँ त्यहाँनिर पूर्ण विराम पनि दिन सकिन्छ। र त्यो चाहिँ तरिकाले यो बुँदा टिपोट चाहिँ को अभ्यास गर्ने। यो परीक्षामा आएको चाहिँ जुन प्रश्न छ, प्रश्नलाई दुई तिनचोटि पढेर त्यसमा चाहिँ दोस्रोचोटि अन्डरलाइन गर्दै जाने, तेस्रोचोटि गएर त्यसलाई चाहिँ मुख्य मुख्य बुँदा जुन चाहिँ आफ्नो त्यो प्रश्नपत्रमा चाहिँ आएको चाहिँ मुख्य ठानिएको छ, त्यही अन्डरलाइन गरिएका बुँदाहरूलाई सरस्वती मिलाएर त्यहाँ लेख्ने। लेख्दाखेरि चाहिँ प्रत्येक बुँदाको अन्त्यमा चाहिँ कमा दिँदै जाने र नु लगाउने, एको लगाउने, ने लगाउने यस्ता प्रत्यय लगाएर चाहिँ त्यहाँ समापिका क्रिया प्रयोग नगर्ने, असमापिका क्रियाको प्रयोग गरेर त्यसलाई चाहिँ बुँदाहरू बनाउने र अन्तिम बुँदामा चाहिँ पूर्णविराम दिन सकिन्छ। अब यदि बुँदा टिपोट आएन भने संक्षेपीकरण आउँछ, संक्षेपीकरण आएन भने बुँदा टिपोट आउने हो। त्यनाले भाइ बहिनीहरूको मनस्थिति चाहिँ उतै मैले 10 कक्षामै लेखिराखेको छु भन्ने मनस्थिति भएर बुँदा टिपोट गर्न भनेर आएको ठाउँमा पनि बुँदा टिपोट गरेर संक्षेपीकरण गरेको देखिन्छ। अनि संक्षेपीकरण गर भनेर आएको ठाउँमा नि बुँदा टिपोट गरेका चाहिँ त्यस्ता कमी कमजोरीहरू कपीमा देख्न पाइन्छ। त्यस हुनाले बुँदा टिपोट उल्लेख नगरेको ठाउँमा संक्षेपीकरण नगरिदिने, संक्षेपीकरण गरेको ठाउँमा बुँदा टिपोट नगरिदिने, एउटा मात्रै उत्तर दिने हो। अब संक्षेपीकरण गर्दा संक्षेपीकरण गर भनेको चाहिँ त्यो सारांश हो, समरी हो। त्यसलाई अब जसरी हामीले कागतीको रस निकालेर त्यो बोक्रा फालेर रस मात्रै राख्छौँ वा दही मथेर नौनी निकाल्छौँ, त्यस्तै यहाँ पनि के हो भनेदेखि यो सारांश भनेको संक्षेपीकरण भनेको पनि त्यस्तै हो। सार निचोड चाहिँ त्यहाँनिर चाहिँ त्यो निकाल्ने हो। त्यो निकाल्दाखेरि मूल पाठको एक तृतीयांश, एक तिहाई हुनुपर्छ, तीन भागको एक भाग हुनुपर्छ भन्ने चाहिँ सामान्य धारणा छ। र त्यसमा चाहिँ त्यो एक संक्षेपीकरण चाहिँ तीन भागको एक भागमा त्यहाँ बनाउने सामान्यतया। र बुँदा टिपोटका सबै प्रक्रियाहरू चाहिँ संक्षेपीकरणमा पनि अवलम्बन गर्ने। त्यहाँ माथि जुन चर्चा गरियो बुँदा टिपोटको सन्दर्भमा चाहिँ ती कुराहरूलाई चाहिँ यहाँ पनि अवलम्बन गर्ने। अर्थात् त्यहाँनिर चाहिँ जुन चर्चा गरियो सामान्यतया त्यसलाई दिएको बुँदालाई दुई तिनचोटि पढ्ने, फेरि रेखाङ्कन गर्ने, रेखाङ्कन गरिएका कुरालाई चाहिँ त्यसलाई चाहिँ त्यो बुँदा टिपोट गर्दैछु भन्ने खालको आधारबाट जसरी चाहिँ माथि चाहिँ अवधारणा बनाइएको थियो, त्यस्तै यहाँ पनि दिमागमा त्यसलाई बुँदा टिपोट गर्दै जाने र कपीमा लेख्दा त्यसलाई चाहिँ बुँदा टिपोट गरेको जुन चाहिँ असमापिका क्रिया थियो, नु ने एको आदि गरेका, त्यस्तोलाई चाहिँ यहाँले समापिका क्रिया बनाउँदिने, वाक्यमा पूर्णविराम दिँदै दिएपछि पाँचवटा वाक्य बनाएर चाहिँ दिएपछि सामान्यतया यो चाहिँ संक्षेपीकरण चाहिँ हुन्छ। र संक्षेपीकरण गर्दा अनावश्यक विशेषण, व्याख्या र विवरणबाट चाहिँ बच्नुपर्छ। त्यहाँ कतिपय अनावश्यक गन्थनहरू हुन्छन्, गन्थनलाई चाहिँ चुरो कुरोलाई मात्रै पक्रेर अगाडि बढ्ने। संक्षेपीकरण गरेपछि दिएको शब्द सङ्ख्या र चाहिँ हालको शब्द सङ्ख्या पनि लेख्ने यो अभ्यास गर्ने। त्यसलाई सबै शब्दहरू चाहिँ गनेर साध्य हुँदैन, त्यस हुनाले त्यो माथिको लाइन कति छ, माथिको लाइनमा जस्तो मानौ 7वटा शब्द छन् भने अनि तल चाहिँ को पङ्क्ति कति लेखियो, कि त कपीको पन्नाको जुन चाहिँ पङ्क्तिहरू हुन्छन्, लाइन हुन्छन्, लाइनमा चाहिँ सरसर लेख्दा कति लाइनमा त्यो लेखिएको छ, अनि एउटा लाइनमा चाहिँ ठाडो र तेर्सोमा चाहिँ गरेर त्यसलाई चाहिँ गुणन गरेर त्यसलाई निकाल्ने हो। जस्तो मानौ 7वटा लाइनमा चाहिँ लेखिएको छ एउटा, अर्थात् 5वटा लाइनमा लेखिएको छ, 5वटा लाइनमा लेखिएको जुन संक्षेपीकरण हो त्यो 5वटा लाइनमा लेखिएकोलाई चाहिँ अब तेर्सोमा कतिवटा शब्द छन् त, मानव चाहिँ त्यसमा 7वटा होलान्, 7 7 पञ्चे 35 भनेर त्यसरी 35 भनेर सङ्ख्या दिने हो त्यहाँ। तर सबै शब्दको 1 2 3 भनेर गनेर त्यहाँ साध्य हुँदैन, त्यहाँ त्यो त्यो गुणन गरेर त्यसरी दिने प्रयत्न गर्ने। त्यो गर्दाखेरि कहिलेकाहीँ एक दुई शब्द माथि वा एक दुई शब्द तल पनि हुन सक्छ। जस्तो 150 शब्द दिएको छ भने त्यसलाई 52 पनि हुन सक्ला वा 48 पनि हुन सक्ला, त्यो चाहिँ एक दुई शब्दको तलमाथि पर्न सक्छ र मूल चाहिँ आशय चाहिँ त्यहाँनिर आउनु पर्यो। यो संक्षेपीकरणको चाहिँ आशय चाहिँ यो हो। संक्षेपीकरण गर्दा मनमनै बुँदा टिपोट गर्ने र त अन्तिममा गएर अभ्यास पुस्तिकामा त्यो बुँदा टिपोट चाहिँ टिप नगर्ने। सामान्यतया विद्यार्थी भाइ बहिनीहरूको सबैभन्दा गल्ती यहाँनिर बुँदा टिपोट र संक्षेपीकरणमा भेटिन्छ। यी कुरा भिन्न भिन्न प्रश्न हुन्। परीक्षामा हामीलाई एउटा मात्रै सोध्छ 11 12मा, 10 कक्षामा जस्तो दुइटै चाहिँ त्यहाँनिर सोध्दैन, बुँदा टिपोट गर्दा त्यसलाई संक्षेपीकरण गरेर भन्दैन। त्यस हुनाले हामीले चाहिँ बुँदा टिपोटको आयो भने बुँदा टिपोट मात्रै गर्ने, संक्षेपीकरण आयो भने संक्षेपीकरण मात्रै गर्ने, दुइटै प्रश्न चाहिँ झुक्किएर पनि नगर्ने। त्यो गरियो भने विद्यार्थी भाइ बहिनीको समय पनि एकातिर चाहिँ त्यहाँनिर चाहिँ बढी खपत हुन्छ अनि अर्कोतिर प्रश्नको उत्तर पनि गल्ती हुन्छ, आउनुपर्ने जति नम्बर हो त्यति नआउन सक्छ। अर्को त्यो दिँदाखेरि चाहिँ त्यहाँ डबल लेख्दाखेरि चाहिँ अर्को प्रश्न छुट्न सक्छ कुनै प्रश्न। त्यसमाले यी कुराहरूलाई ख्याल गरेर आफ्नो परीक्षालाई तयारी गर्नुहोला। संक्षेपीकरण र सारांश भन्ने कुरा यो पाठ्यक्रममा नेपाली विषयकोमा मात्रै सीमित राख्ने होइन। हरेक कुरा तपाईँले चाहिँ पढ्दै गर्दा, कहीँ भाषण सुन्दै गर्दा वा तपाईँको केही कुनै केही पढ्नुभयो, पढेपछि त्यसलाई सारांश निचोड निकाल्दा वा कहीँ भाषण गर्दा, वक्तृत्व कलामा जाँदा हरेक कुरालाई बुँदा टिपोट गरेर जानुभयो वा त्यही आधारमा तपाईँले चाहिँ व्याख्या गर्दै जानुभयो, विश्लेषण गर्दै जानुभयो भने सजिलो हुनेछ। अर्को निबन्ध तपाईँहरूलाई आउँछ यहाँनिर। निबन्धमा पनि तपाईँहरूले यो बुँदा टिपोटको प्रक्रियालाई व्यवहारिक रूपमा अवलम्बन गर्नुभयो भने निबन्ध पनि अत्यन्त प्रभावकारी हुनेछ र तपाईँको जीवनमा हरेक कुरालाई बुँदा टिपोट गरेर बुँदाबद्ध रूपमा, सिलसिलाबद्ध रूपमा त्यसरी चाहिँ गरियो भने धेरै समयको बचत हुन्छ र सफलता पनि प्राप्त हुन्छ। भाइ बहिनीहरूको परीक्षाको र पूर्व तयारीको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।